आदरणीय श्रोताहरू, यहाँहरूलाई म राधे राधेको अभिवादन पेश गर्दै आज म हाम्रो घर दैलोमा टेक्दै गरेको, आउँदै गरेको नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना पेश गर्ने सन्दर्भमा दुई शब्द बोल्न गइरहेको छु। आदरणीय सज्जनहरू, जस्तो हामीले पुराना गल्तीहरूलाई बिर्सेर त्यसलाई ओझेलमा फारेर नयाँ नयाँ जोस, जाँगर, उत्साह, उमङ्ग थपियोस् र परिवारजन, साथीभाइ र सबैमा एक आपसमा प्रेमको वर्षा होस् र सबै खुसी उमङ्गले छाओस् भन्ने भावना मैले हृदयबाट व्यक्त गरेको छु। आशा, अपेक्षा, एउटा विश्वास राम्रो हुने चाहना, जो योजना, लक्ष्य जो राखिएको छ, जो अपेक्षा गरिएको छ, त्यो सबै पुरा होस् भन्ने भाव मैले लिएको छु। नयाँ वर्षले आउँदा दिनहरू नयाँ सपनाहरू, नयाँ जोस जाँगर सबैमा उत्साहपूर्वक भगवानले पुरा गरून्। सबैको रोग व्याधिबाट हटेर नयाँ चाहना सबैको पुरा होस् भन्ने कामना गर्दछु। पुराना दुःख दर्द पीडा कष्टहरूलाई चाहिँ चटक्क बिर्सेर सुगन्धित फुलहरूले छरिएको जुन बासना सूर्यको किरणमा टाँगिएर चारैतिर चाहिँ सुगन्धले वर्षाओस्, सुगन्धले चाहिँ प्रेमको भाव वर्षाओस्, प्रेमको भावमा सबैलाई हर्ष विभोरका साथ एक आपसमा मैत्री भावना पलाओस् भन्ने प्रेमको सन्देश व्यक्त गर्न चाहन्छु। आदरणीय सज्जनहरू, आदरणीय मित्रहरू, आदरणीय साथीभाइहरू, र ती किरणहरूले सबैको उत्साह र प्रगतिको शिखरमा दौडिने अवसर प्राप्त होस्, दौडिने अवसर प्राप्त होस्। आदरणीय सज्जनहरू, एक आपसमा द्वेषको भावना र सानो तिनो कुराहरूमा नअल्झी देशको विकासको लागि चाहिँ अग्रसर भूमिका खेल्न सफलता मिलोस् भन्ने भावना पनि म भगवान पशुपतिनाथ, देवाधिदेव पशुपतिनाथ भगवानमा समर्पण गर्छु। आशा छ यो अवश्य पुरा हुन्छ। सबै मित्रहरू, सबै साथीभाइहरू, सबै नाता कुल कुटुम्बहरूमा प्रेमको भाव, प्रेमको जो दृढ शक्ति जो छ त्यो यथार्थ रूपमा त्यो गाढा प्रेम सधैँ पलाइरहोस्, सधैँ मौलाइरहोस् र त्यो कहिले नछुटोस् र सबैको उन्नति प्रगति होस्, कसैको दुर्दिन देख्न नपरोस् भन्ने भाव पनि भगवानसँग प्रार्थना गर्दछु। यो नयाँ वर्षले सबैको उन्नति प्रगति, सबैको चाहना, सबैको उमङ्ग भगवानले अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने आशा छ। र साथै अन्तमा म के भन्न गइरहेको छु भने स्वदेश तथा विदेशमा रहनुभएका आफन्त दाजुभाइ दिदीबहिनीहरूको सबैको इच्छा आकाङ्क्षा भगवान पशुपतिनाथले पुरा गरून् भन्ने भावका साथ यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् र सबैको उन्नति प्रगति होस् भन्दै राधे राधेको अभिवादन व्यक्त गर्दै भगवान देवाधिदेव महादेव श्री पशुपतिनाथले सबैको कल्याण गरून्। राधे राधे।